I would like to request Mr. Wolfgang Ott to chair the session of this ceremony. Nepal सरकारका मुख्य सचिव श्री लीलामणि पौडेलज्यूलाई आजको प्रमुख आतिथ्य ग्रहण गर्नको लागि म विनम्र प्रमुख जिल्ला अधिकारी श्री केदार प्रसाद न्यौपानेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्ने अनुरोध गर्दछु। तपाईँहरू सबैले सहयोग नगर्नु भएको भए आज यो ठाउँमा यो अनाथ आश्रम बनाउने जमर्को सायद गर्न सक्दैन थियो होला। यो चाहिँ हामीले यहाँ एउटा नौलो प्रयोग गर्न लागेका छौँ, जुन चाहिँ सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त नै छौँ।
वास्तवमै देश विकास गर्ने हो भने युवाहरूको जोस जाँगर र बुढा एउटा सिनियर सिटिजनको सही निर्देशन, अभिभावकत्व र उहाँहरूको अनुभव मिलायो भने मात्रै देश र समाज बन्छ जस्तो मलाई लाग्छ। बालबालिकाहरू भनेका भोलिका युवा हुन्, त्यसैले हामीले बालबालिकाहरूलाई भविष्यको कर्णधार समेत भन्ने गर्छौँ। कलिलो दिमागमा उनीहरूलाई जस्तो कुराहरू भरिदियो अथवा भर्दै गयो, वातावरणले जस्तो खालको प्रभाव पार्दै गयो, उनीहरूले भविष्यमा गएर दिने योगदान अथवा गर्ने काम भनेको त्यही कुराले निर्धारण गर्छ जस्तो मलाई लाग्छ। आज यस संस्था स्थापना गरेर एउटा अनाथ बालबालिकाहरूलाई संरक्षण दिने एउटा महान कार्य गर्न जानुभएकोमा फेरि पनि म बधाई दिन चाहन्छु।
आजका प्रमुख अतिथि श्रद्धेय आदरणीय मुख्य सचिव श्री लीलामणि पौडेलज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
रङ्गीन चिल्ड्रेन्स होम, यो बच्चा बच्चीहरूको आश्रयस्थल निर्माण गर्ने कामको आज जुन शिलान्यास भएको छ, सुरुवात गर्न लागिरहेका छौँ। यो काममा हात जुटाउनु हुने, सहयोग जुटाउनु हुने, यसको अवधारणा ल्याउने, यसलाई चाहिँ सहयोग जुटाउने र आजको दिनसम्म ल्याइ पुर्याउने सबैलाई हार्दिक बधाई छ र आगामी तपाईँहरूका कार्यक्रमहरू निर्विघ्नतापूर्वक सम्पन्न हुन् भन्ने शुभकामना पनि दिन्छु। धेरै भन्नुपर्ने कुरा केही पनि छैन, खालि यस्ता सत्कर्म, सत्प्रयास, राम्रा कामहरूमा मेरो साथ र सहयोग सधैँ रहन्छ भन्ने सन्देश दिन मात्रै यहाँ आएको हो म।
यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। सामान्यतया मैले बुझेको रविन्द्रजीको क्रियाकलापहरू मैले जतिसम्म जानकारीमा पाएको छु, उहाँले गरेका कामहरूबाट समाजलाई ज्यादै ठुलो गुण लागेको छ, योगदान पुगेको छ। जति पनि कामहरू गर्नुभएको छ उहाँले नेपालको चाहे चोरिएका मूर्तिहरूलाई विदेशमा बेचेका, नेपालमा का हाम्रा सम्पत्ति विश्वकै मानव जातिकै सम्पत्ति भन्छु, सम्पदालाई अनि चोरेर विदेशमा बेचेका अपराधीहरूका ग्याङबाट फर्काएर नेपाल ल्याउनलाई जोखिमपूर्ण अभियान थाल्ने रविन्द्र पुरी होस्, चाहे नेपालका एकदमै लोप हुन लागेका कला संस्कृतिहरूलाई जोगाउनका लागि आफ्नै व्यक्तिगत सम्पत्ति खर्चेर आर्जन गरेर लगानी गरेर ती पुराना सम्पदाहरूको जीर्णोद्धार मर्मत गरेर कला संस्कृतिको जगेर्ना गर्ने रविन्द्र पुरी होस्, चाहे अहिले उपचार पद्धति अत्यन्तै खर्चिलो र साइड इफेक्ट भन्छ, एउटाको उपचार गर्दा अर्को नोक्सान हुने खालको एलोप्याथी पद्धति छ। त्यो पद्धतिको विकल्पमा आएको वैकल्पिक चिकित्सा पद्धतिको माध्यमबाट स्वस्थ नागरिक उत्पादन गर्ने, स्वस्थ र सबल नागरिक उत्पादन गरेर मुलुकलाई योगदान दिने, त्यो पनि सुलभ र सहज ढङ्गले त्यो काममा लागेको रविन्द्र पुरी होस्। चाहे नेपाली युवाहरू दिनको 1500-2000 का दरले दैनिक खाडीमा र मलेसियामा सस्तो श्रम गर्न जोखिमपूर्ण यात्रामा अगाडि बढिरहेका युवाहरूको जमातले हामीलाई पिरोल्छ। हामीलाई पिरोल्छ मात्रै, हामी सरकारी पदमा बसेका मान्छेलाई पिरोलेर मात्रै पुग्दैन, त्यो रोक्नलाई हामीले काम गर्नुपर्ने छ। हामीले गरेका कामहरूबाट त्यति धेरै नतिजा नआइरहेको बेलामा रविन्द्र पुरीले सानो प्रयास पनौती नगरपालिकामा थालेर भोकेसनल ट्रेनिङबाट युवाहरूलाई रोजगारी स्वरोजगारीका अवसरहरू जुटाइदिने रविन्द्र पुरी होस्। चाहे आज चाहिँ यो बच्चा वृद्ध वृद्धा र बेसहारा भएका महिलाहरू सबैलाई समेटेर एउटा अनौठो खालको समाजलाई उपहार दिने अभिलाषा छ भनेर उहाँले सुनाउनु भएको थियो मलाई यो कार्यक्रमको बारेमा निम्ता गर्न जाँदा। अनि मेरो क्रेजी आइडिया हो, काम गर्छ कि गर्दैन, वृद्ध वृद्धाहरूलाई पनि ल्याउने, जो बेसहारा छन्, जसले चाहिँ वृद्ध अवस्थामा परिवारको सदस्य भरथेक गर्ने छैन, खाना बस्नको लागि जीविकोपार्जनको उपाय छैन, त्यस्ता वृद्ध वृद्धाहरूलाई ल्याउने, महिलाहरू पनि त्यस्तै जो चाहिँ बेसहारा भएका छन् ती महिलाहरू पनि ल्याउने, अनि बेसहारा भएका बच्चाहरू पनि ल्याउने र राखेर तिनीहरूलाई जुटाइदिएर अनि परिवार बनाइदिने। त्यो चाहिँ नपाएको अथवा चाहिँ अभिभावक नभएको फिल गरेर कहिलेकाहीँ चाहिँ आफूलाई अपूर्ण ठान्ने बच्चाहरू पनि हुन्छ। महिलाहरू पनि पहिला खाना नपाउँदाखेरि जस्तोसुकै सहारा भए पनि टाँसिहाल्ने, पछि चाहिँ अलिकति आफूलाई चाहिँ त्यो अलि उमेर बढ्दै गएपछि सहारा खोज्ने अथवा अभिभावकत्व खोज्ने अथवा सहयोगी खोज्ने त्यो प्रवृत्ति। वृद्ध वृद्धाहरूलाई पनि त्यो आफ्नो चाहिँ म धेरै बुढो भएको छैन भन्ने कुराको फिलिङ देखाइरहन पनि कहीँ बच्चाहरूसँग, कम उमेरका मान्छेहरूसँग अन्तर्क्रिया गरिरहनुपर्छ। त्यो भयो भने मात्रै उसले आफ्नो जीवनलाई चाहिँ जीवन्त पाउँछ। जीवन एक रङ्गको एक ढङ्गको मात्रै जीवन चाहिँ कसैको पनि सुखी हुन सक्दैन। जीवन बहुरङ्गी हुनुपर्छ, बहुरूपको हुनुपर्छ। त्यहाँ बच्चा पनि हुनुपर्छ, वृद्ध पनि हुनुपर्छ, महिला पनि हुनुपर्छ, पुरुष पनि हुनुपर्छ। त्यहाँ थरी थरीका मान्छेहरू भएपछि मात्रै बल्ल जीवन रङ्गीन बन्छ। जसरी रङ्गीन फुलको हामीलाई चाहिँ जुन सुन्दरता मनमोहक हुन्छ, आकर्षक हुन्छ, सबैले मन पराउँछ, त्यस्तै रङ्गीन समाज मनपर्छ। त्यो मान्छेको स्वभाव हो, संसारभरिकै मान्छेको स्वभाव। उहाँले चाहिँ यो यस्ता यो बेसहाराहरूलाई सहारा दिने क्रममा पनि रङ्गीन कल्पना गर्नुभएको छ। तपाईँको कल्पना चाहिँ साकार होस्। तपाईँ जसले गरेका अथक प्रयासहरूमा चाहिँ मेरो र मेरा सहकर्मी साथीहरूको सधैँ सहयोग रहनेछ, त्यो म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। मैले भन्नु त यहाँ तपाईँले पनौती नगरपालिकाको कार्यकारी अधिकृतलाई यहाँ बोलाउनु भएको रहेछ।
तपाईँले पनि उहाँले गरेका राम्रा कामहरूमा कहीँ कतै हडल नआओस्, व्यवधान नआओस् भन्ने कुराको ख्याल राख्नुहोला। प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, तपाईँले पनि उहाँले गरेको सत्कर्ममा साथ दिनुहुनेछ भन्ने मैले विश्वास ल्याएको छु। त्यसै कारण पनि तपाईँहरू यहाँ आउनु भएको छ भन्ने मैले बुझेको छु। यसलाई अगाडि बढाउनको लागि स्थानीय दाजुभाइ दिदीबहिनीहरूको सहयोग पनि त्यत्तिकै खाँचो पर्छ। मैले तपाईँहरूलाई विनम्र निवेदन गर्छु, यो तपाईँहरूको छिमेकमा, तपाईँहरूको गाउँमा आएको, यो नगरपालिका क्षेत्रभित्र आएको एउटा अमूल्य सम्पत्ति हो। यो सम्पत्तिलाई जोगाएर राख्दाखेरि नै हामी चाहिँ मान्छे बन्छौँ, असल मान्छे, सही मान्छे, पूर्ण मान्छे बन्छौँ। यहाँ आउनेहरू चाहिँ हाम्रै नेपाली आम दाजुभाइका सन्तानहरू आउने हुन्। हामी द्वन्द्व पछाडि पनि छौँ। द्वन्द्व पछाडिको अवस्थामा धेरै पारिवारिक विखण्डनहरू भएका छन्, विशृङ्खलताहरू आएका छन्। धेरै आमा बाउ गुमाएका बच्चा बच्चीहरू बेसहारा भएर बसिरहेका छन्। कतिपय महिलाहरू, कतिपय वृद्ध वृद्धाहरू बेसहारा भएर एकदमै कष्टपूर्ण जीवन बिताइरहेका छन्। तिनीहरूलाई पुरै सहारा दिनको लागि राज्य पूर्णै सक्षम नभइसकेको अवस्थामा चाहिँ रविन्द्र पुरी जस्ता मान्छेहरूले गरेका कामलाई प्रवर्धन गर्न सक्यौँ भने यसले अरूलाई उत्प्रेरणा दिन्छ र अरू धेरै मान्छे आउँछन्, ताकि हामीले धेरैभन्दा धेरै त्यस्ता मान्छेहरूको जीवनलाई सहज बनाउन सकौँ र हाम्रो समाज चाहिँ सुखी बन्न सकोस्। हाम्रा दाजुभाइहरूका, दिदीबहिनीहरूका, बच्चा बच्चीहरूका मुहारमा हाँसो आउन नसक्ने, उनीहरूले साँझ बिहान हातमुख जोड्न नपाउने, कष्टकर जीवन जिरहन सक्ने, हामी चाहिँ वर्षेनी सम्पन्न हुँदै गएर हामीले हाम्रो समाजलाई सुखी देख्न सक्दैनौँ। त्यो समाजलाई सुखी देखाउनको लागि पनि, देख्नका लागि पनि, हामी आफै फेरि निरन्तर सुखी भइरहनका लागि पनि, बेचैनीबाट उन्मुक्तिका लागि पनि यस्ता यो सत्कर्महरू, सामाजिक कामहरू, अरूका कल्याण हुने कामहरू गर्ने मान्छेहरूलाई उत्प्रेरणा दिउँ, उहाँहरूलाई सघाउँ। उहाँहरूलाई सघाएकैबाट चाहिँ हामीले त्यस्तै काम गर्ने अरू मान्छेहरूलाई त्यो काम गर्नको लागि चाहिँ एउटा उत्प्रेरणा जाग्छ, अरू मान्छेहरूलाई त्यता काम गर्न मन जाग्छ। सक्दा आफूले पनि सहभागी हुने हो, नसक्दा कम्तीमा पनि उहाँहरूले गरिरहेका कामहरूको लाई अवरोध सिर्जना नगर्ने कामहरू हामीले गरिरहनु पर्ने हुन्छ। त्यसको लागि म स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक विनम्र निवेदन गर्छु। यो काममा सहयोग जुटाउने धेरै अभियान चाहिँ मा सक्रियता त रविन्द्र पुरीजीले लिनुभएको छ। केही विदेशी मित्रहरू पनि हुनुहुन्छ, जसको उदाहरण Mister Wolfgang. I would like to thank you, Mister Wolfgang, for your generous support for this Rangin Children's Home. I hope and wish that this philanthropy would exemplify kinds of the social service that encourages others to take part or the contribute in a similar way to make this world livable. We cannot keep a smile when the people are suffering, when the children are having, children don't have their parental cares, no education, no food, and no health, and then we cannot ourselves remain happy. So this is one of the noble initiatives that you have taken. It has made us very feel happy that people of such generosity are along with us, so that we will be able to make this world better in the days to come, more livable, more happy, more harmonious. With these words, once again, I would like to thank you all, and then would like to say have a successful completion of this project on time, and also successful you will have a success in achieving the target of accommodating elderly people as well as the women who need external support from this center. Thank you very much.
I can see also some faces from Nepal Initiative, Lucia Kirona, sorry, I And Nele, Phuntsok and Tsering. So on behalf of all of them, I would like to request you to make your closing remarks and also vote of thanks.
Audience, this is a day, a very special day in my life. I want to express how happy that I am to know so honorable guests gathered here for such a noble purpose we had today. Today we laid another foundation for nothing less, I think, but the future of a country, even the future of mankind. Bringing up the poor and educating children is probably the most efficient way to change our world. And our world must be changed very quickly. To know so many people trusting and supporting us makes us, and now I speak for all the members of our German NGO, the Nepal Initiative in Schongau, makes us very confident for the future. First of all, your friendly presence, Mr. Chief Secretary, Mr. Paudyal, it gives best motivation to everybody and is also an ideal signal to us foreigners for an obvious new spirit in Nepal. Soon living side by side with so well-hearted people like you makes our desire that this festival today should be followed very soon by an inauguration festival as quick as possible. Now let me please say only a few words to a young man whose merits all to mention would cost me probably the end of the day. Last but not least, I have to mention all our valuable sponsors in Germany. And I want to thank our own team for the long-lasting efforts they made all the years. First of all, the founder of the Nepal Initiative, Mr. Erwin Höpfel. He cannot be here today, but will be coming soon. Then our representative in Nepal and also good friend, Mr. Phuntsok Temple, and his lovely wife, Mrs. Tsering Dolkar. They presently run our children's home in Pokhara. Knowing both of you to manage our new Rangim home in Panauti makes us even more sure to become another model for a new generation of children's homes in Nepal. And at the very end, I want to express my good hope that after me and our members growing old, the next generation of helpers will continue our work. Three of them I already brought with me. This is Corinna and her sister Lucia, and my own daughter Nele, the one with the camera in the back, who all actually work as volunteers in Nepal. And on their way to one of our projects in the altitudes of Annapurna, the young ladies escaped the disastrous cyclone only with a big bunch of luck 2-3 weeks ago. And I'm sure they will regularly praise the Himalayan gods by serving for the wonderful country and lovable people of Nepal. Let me again thank you all for taking part in this unique adventure of humanity. I'm endlessly proud to know all of you part of the Rangim family. Thank you for today. Namaste.
मेरो खास अब मेरो मुख्य कार्यक्षेत्र त संरक्षण नै हो होइन। नेपाली कला संस्कृति सम्पदाको कसरी संरक्षण गरौँ भनेर नै चाहिँ लागेको छु। र त्यसदेखि बाहेक म के छ भन्दाखेरि अब आफूले हिँड्दाखेरि बाटोमा कोही असहाय देखियो भने अब त्यो आँखा चिम्लेर बस्न सकिँदैन होइन। त्यस कारण चाहिँ अब मैले चाहिँ नि भनौँ केही बालबालिकाहरूलाई पनि आरक्षण दिएर राखेको छु, वृद्ध वृद्धा महिलाहरूलाई पनि त्यो चाहिँ मैले अहिलेसम्म व्यक्तिगत रूपमा गरिआएको थिएँ। र मेरो दिमागमा के थियो त भन्दाखेरि यदि एकै ठाउँमा यो अनाथ आश्रम, वृद्धाश्रम र महिला आश्रम एकै ठाउँमा राख्ने हो भने उनीहरूले एक अर्कोलाई सहयोग पनि गर्छन्, एक अर्कोलाई खुसी पनि दिन्छन्, एक अर्काको परिपूरकको रूपमा चाहिँ आउन सक्छन् भन्ने सोच चाहिँ मलाई धेरै अगाडिदेखि आइरहेको थियो। र अनि अब लकिली के भइदियो भन्दाखेरि यो जुन एउटा यो नेपाल इनिसिएटिभ भन्ने यो जर्मन संस्थासँग मेरो चाहिँ भेट भएपछि अनि मैले उहाँहरूको चाहिँ पोखरामा अहिले रङ्गिन होम भनेरै चाहिँ 40जना त्यो बालबालिकाहरूलाई आश्रय दिएर राखिसक्नु भएको छ। अनि मैले उहाँलाई के प्रस्ताव राखेँ भन्दाखेरि यदि तपाईँ चाहिँ पनौतीमा चाहिँ यसलाई सार्न सकिन्छ भने पनौतीमै गरौँ, म सक्दो सहयोग गर्छु भनेपछि उहाँहरू पनि एकदम खुसी हुनुभयो। उहाँहरूलाई पनि ढुङ्गा खोज्दाखेरि देउता मिले जस्तो भयो र मलाई पनि ढुङ्गा खोज्दाखेरि देउता मिले जस्तो भयो, किनभने मेरो कन्सेप्ट त त्यो धेरै अगाडिदेखि नै थियो। र अब अहिले चाहिँ ठ्याक्क अब यो अनाथ आश्रमलाई चाहिँ सहयोग गर्ने मान्छे भेटिएको हुनाले अब यहाँ सुरुवात चाहिँ हामी अनाथ आश्रमबाटै गर्छौँ। र हाम्रो लङ टर्म भिजन चाहिँ यहाँ चाहिँ एउटा वृद्धाश्रम र महिला आश्रम पनि राख्ने सोच हो। र त्यो चाहिँ मेरो विचारमा एकदमै एउटा भनौँ न एउटा पारिवारिक वातावरण नै बन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छ यहाँ।
पनौतीको ठाउँ चाहिँ किन रोज्नुभयो?
पनौती रोज्नुको सबभन्दा मुख्य कारण त के त भन्दाखेरि अब मैले अब यो संरक्षणमा लागेको त म 15 वर्षै भइसक्यो होइन। मैले भक्तपुर लगायत विभिन्न ठाउँहरूमा चाहिँ सम्पदा संरक्षणमा लागिरहेको छु म। र मलाई अनि के लाग्यो भन्दाखेरि पनौतीलाई अझै पनि पनौती बिग्रिसकेको छैन र पनौतीलाई चाहने हो भने एउटा सिँगै सहर नै एउटा चाहिँ परम्परागत वास्तुकला मात्र भएको सहरको रूपमा विकास गर्न सकिन्छ भन्ने मलाई लागेर मैले चाहिँ आजभन्दा 4 वर्ष अगाडिदेखि पनौतीमा चाहिँ एउटा अभियान सुरु गरेको छु। त्यो के त भन्दाखेरि आगामी 20 वर्षमा अथवा सन् 2030 सम्ममा चाहिँ पनौतीलाई चाहिँ एउटा चाहिँ नि परम्परागत मात्र वास्तुकलाहरू भएको सहरको रूपमा चाहिँ विकास गर्छु भनेर लागेको छु। र म आफैले अहिले करिब करिब 10वटा घरहरू म आफैले बनाइसकेको छु र मेरो सरसल्लाह सहयोगमा स्थानीयहरूले पनि बनाउन थालिसकेका छन्, जुन चाहिँ एउटा एकदमै उत्साहको कुरा हो मेरो लागि। त्यस कारणले अब तपाईँलाई थाहा छँदैछ होला, मेरो भोकेसनल एकाडेमी पनि पनौतीमै छ। अब त्यहीँ पनौतीमै एउटा म्युजियम अफ स्टोन आर्ट भन्ने पनि बनाउँदैछु म। त्यसपछि आएर अब त्यो जुन ज्ञान विकास पुस्तकालय पनि बनिसकेको छ होइन। र अब भनौँ न मैले जति पनि काम गर्ने हो अब धेरै जसो चाहिँ पनौतीमै हो, किन भन्दाखेरि पनौतीमा मेरो एकदमै ठुलो महत्त्वाकाङ्क्षी चाहिँ योजना छ होइन। यो अब मान्छेले नबुझेर हो होइन। अब यो तपाईँको अब अहिले मैले जुन गरिरहेको छु यो अब मल्लकालीन शैली हो र यो मल्लकालीन शैली भनेको हरेक हिसाबले एकदमै उत्कृष्ट छ। यसको चाहिँ नि अब यो एउटा चाहिँ अब त्यति बेला पनि र अहिले पनि यदि चाहिँ हाम्रो मल्लकालीन वास्तुकलालाई चाहिँ वर्ल्डमा कम्पिटिसन गराउने हो भने टप 10मा आउँछ, त्यति उत्कृष्ट चाहिँ वास्तुकला छ पहिलो कुरा। दोस्रो कुरा यो त हाम्रो मौलिकता हो नि होइन। हामी हाम्रो आफ्नो मौलिकतै नजोगाउने भने हो भने हामी आफूलाई नेपाली भनेर कसरी चिनाउने होइन। र चाहिँ नि अब नेपालमा चाहिँ अब पर्यटनको एकदमै ठुलो चाहिँ नि स्कोप छ होइन। अहिले जम्मा 5-7 लाख रुपियाँ 5-7 लाख पर्यटकहरू आइरहेछन्। यहाँ त 5-7 करोड चाहिँ पर्यटक आउने देश हो यो होइन। तर त्यसको लागि चाहिँ हामीले पूर्वाधारहरू चाहिँ तयार गर्न सकेका छैनौँ। र नेपालमा आउने मुख्य कारण नै के त भन्दाखेरि यहाँको प्रकृति र संस्कृति हेर्नको लागि हो होइन। त्यस कारण अब यो प्रकृतिलाई र संस्कृतिलाई हामीले जोगाउन सक्यौँ भने नेपालको भविष्य नै त्यसमै अडिएको छ होइन। त्यस कारण यसलाई चाहिँ जोगाउनलाई पनि हामी यसमा लाग्नुपर्छ। र स्वास्थ्यको हिसाबले पनि एकदमै राम्रो छ यो परम्परागत वास्तुकला। भूकम्प निरोधक हिसाबले हेर्ने हो भने पनि एकदमै बलियो छ यो। त्यस कारण विभिन्न फाइदाको हिसाबले नै यसलाई चाहिँ हामीले जोगाउन चाहिँ एकदमै जरुरी छ। यो पहिलो भवन चाहिँ हामीले 100 जना बालबालिकाको लागि हो र यो चाहिँ करिब करिब 3 करोडको लगानीमा चाहिँ निर्माण हुँदैछ। अब अरू जुन अब वृद्धाश्रम र महिला आश्रमको लागि चाहिँ अब त्यो सहयोग जुटाउन बाँकी नै छ। अब पहिला यो एउटा सम्पन्न गरौँ, अनि त्यसपछि अनि त्यो त्यो अरू योजनाको लागि पनि सहयोग त जुटाइन्छ।
वृद्धाश्रम, बालाश्रम र चाहिँ महिला आश्रमको लागि छुट्टा छुट्टै भवन हुन्छ।
छुट्टा छुट्टै भवन हुन्छ। यो अहिले बन्ने भवन भनेको चाहिँ बालबालिकाहरूको लागि मात्रै हो, यो चाहिँ अनाथ आश्रम नै हो। यो चाहिँ यसमा 100 जनाले इजिली पाउँछन् होइन, तर त्योभन्दा पनि अब बढी पनि राख्न सकिन्छ। तर अहिलेको हाम्रो टार्गेट र हाम्रो योजना भनेको चाहिँ 100 जनाको लागि नै हो। एक त अब जस्तै मलाई र मेरो योजना चिनेकाहरूलाई थाहा छ होइन, मैले आजसम्म गरेको काम कुनै पनि असफल भएको छैन, भगवान्को कृपाले अथवा तपाईँहरू जस्ता चाहिँ नि शुभेच्छुकहरूको सहयोगले हो। भन्यो भने म कुनै पनि योजना सुरु गर्दाखेरि हचुवा तालले म कहिले पनि गर्दिनँ, त्यसलाई चाहिँ लामो समयसम्म त्यसबारेमा विचार विमर्श गरेर होइन। जस्तो र मैले फेरि मेरो एउटा काम के छ भन्दाखेरि त्यो प्रोजेक्ट चाहिँ सस्टेनेबल कसरी बनाउने भन्ने कुरा म सुरुदेखि नै सोच्न थाल्छु। जस्तै अहिले हाम्रो पनौतीको भोकेसनल एकाडेमी छ, त्यो बनाउनुको लागि चाहिँ त्यसमा विदेशी साथीहरूको सहयोग लियो। अब अपरेसन कस्ट चाहिँ सेल्फ सस्टेन छ त्यो पनि होइन। र यसको लागि पनि अब अहिले सुरुमा बनाउनुको लागि मात्र सहयोग लिने हो र पछि त्यसलाई चाहिँ हामी सेल्फ सस्टेन नै बनाउँछौँ। चाहिँ मेन संस्था चाहिँ नेपाल इनिसिएटिभ सोनगाउँ भन्ने हो र तर उहाँहरूले पनि विभिन्न अरू स्पोन्सरहरूबाट चाहिँ आर्थिक सङ्कलन गरिरहनु भएको छ धमाधम। र चाहिँ यो चाहिँ नि अब हाम्रो मेन काउन्टरपार्ट चाहिँ यो जर्मनी संस्था नेपाल इनिसिएटिभ नै हो। त्यही त अब म भनेको खालि एउटा ड्राइभर मात्रै हो होइन, तर अब मेरो गाडीमा टन्न प्यासेन्जर नबस्दिने हो भने मैले ड्राइभ गरेको कुनै अर्थ नै रहँदैन। र अब प्यासेन्जरहरू भनेको चाहिँ अब यो मुख्यतः यहीँ हाम्रा गाउँलाई दाजुभाइहरू नै हो, जसले उहाँले चाहिँ एकदमै सहयोग गर्नुभयो। जस्तै यो ठाउँमा पहिला बाटै थिएन, उहाँहरूकै सहयोगले गर्दाखेरि यहाँसम्म चाहिँ बाटो बन्यो होइन। र अब हाम्रा यदि विदेशी साथीहरूले सहयोग नगरिदिने हो भने यो अब भवन बन्न भनौँ न त्यो हामीले चाहिँ अब त्यो पनौतीमा त्यो लाइब्रेरी बनाउँदाखेरि नै हामी चाहिँ देखिसकेका छौँ कि हामीले त्यो लाइब्रेरी चाहिँ नेपाली पैसाले मात्रै बनाएको हो। 80 लाख रुपियाँ हामीले सङ्कलन गरेका थियौँ, तर धेरै दुःख गरेर सङ्कलन गऱ्यौँ त्यो। अब यहाँ 3 करोड चाहिँ नेपालीहरूबाट मात्र सङ्कलन गर्ने भनेको त्यो करिब करिब असम्भवै कुरा हो। र हाम्रा यो जर्मन साथीहरूले चाहिँ सहयोग गर्नाले नै अब यो चाहिँ यो योजनाले कार्यरूप लिँदैछ। र त्यसकारण म सबै यहाँ गाउँले दाजुभाइहरू, मेरा जर्मन सहयोगी संस्था नेपाल इनिसिएटिभ लगायत मिडियाका साथीहरूको पनि धेरै ठुलो साथ छ मलाई। सबैजनालाई चाहिँ म भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भगवान्ले दिएर चाहिँ नेताहरूले लुट्याइदियोस् भन्नुपर्छ यसलाई। किन भन्दाखेरि यति सम्पन्न छौँ हामी, जस्तै हामीसँग के छ त भन्दाखेरि पैसाले किन्न नसक्ने कुरा छ कि। जस्तै हामीसँग कला, संस्कृति र प्रकृति यति प्रचुर मात्रामा छ कि त्यो भनिहाल्ने। अब यो तपाईँलाई सानो उदाहरण दिनुपर्दाखेरि त्यो युरोपमा, अमेरिकामा उनीहरूका पहाड नभएर चाहिँ अरबौँ रुपियाँ खर्च गरेर सानोतिनो पहाड बनाउँछन् कि, जुन चाहिँ हामी 5 मिनटमा कुदेर माथि पुग्न सक्छौँ होइन। अब हामी कहाँ त यहाँ पहाडै पहाड छ, कसैलाई यसको भ्यालु नै छैन होइन। तपाईँको चाहिँ अब कला संस्कृतिको कुरा गर्ने हो भने, अब वास्तुकलाकै कुरा गर्ने हो भने यति सानो देशमा हामीसँग अब मेरो डकुमेन्टेसनमै 8वटा चाहिँ 8 किसिमका वास्तुकलाहरू आइसकेका छन् होइन। त्यसपछि अब भाषा त्यस्तै छ, संस्कृति त्यस्तै छ। यति यो कला र संस्कृति र प्रकृतिमा हामी जति धनी अर्को मुलुक मैले कुनै देखेकै छैन होइन। त्यसकारण चाहिँ नि अब यो हामी आफैले बुझ्न सकेका छैनौँ। र सबभन्दा दुःखको कुरा के भन्दाखेरि हामी भनिहाल्ने हामी सबैजना चाहिँ धेरै पनि होइन, 10 वर्ष हामी सबैजना ल अब देश बनाऊ भनेर जुट्ने हो भने 10 वर्षमा नेपाल कहाँबाट कहाँ पुग्थ्यो होइन। अब त्यो भइरहेको छैन होइन। अब यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि एउटा चाहिँ यो हुइम आएन कि अब यो कसैले यो हुइम नै ल्याउन सकेको छैन होइन। अब सक्ने त नेताहरूले हो होइन, ल देश बनाऊ भनेर चाहिँ नि लाग्ने हो भने सबैजना लाग्थे यहाँ होइन। अब त्यो
तर यसो हुँदा पनि तपाईँलाई कहिले निराशा छाएन नि, तपाईँ झनै उत्साहित देखिनु भएको छ।
छैन छैन होइन, यो त अब भने अब तपाईँहरूले नै दिएको उत्साह हो होइन। जस्तै अब काम गर्दाखेरि विरोधीहरू नहुने होइन, तर खुसीको कुरा अझै पनि नेपालमा के छ भने विरोधी जति हुन्छ त्यसको 10 गुणा चाहिँ सहयोगी साथीहरू पनि भेटिन्छ। जस्तै अब त्यसमा सबभन्दा ठुलो त म मिडियालाई नै लिन्छु। यदि मिडियाले चाहिँ, म त काम मात्र गर्ने मान्छे हो होइन, तर यदि मिडियाले चाहिँ मेरो कामको प्रचार प्रसार नगरिदिने हो भने मैले अहिले जुन चाहिँ सारातिरबाट जुन एप्रिसिएसन पाइरहेको छु त्यो सम्भव हुँदैन थियो। त्यस कारण होइन अब उत्साह पनि पाइरहेको छु होइन। अब खालि एउटै दुःख के भन्दाखेरि सबैजना लाग्ने हो भने चाहिँ धेरै हुन सक्थ्यो होइन। तर चाहिँ नि म चाहिँ अब एउटा चाहिँ नि रोल मोडल भएरै देखाउँछु म भन्ने हिसाबले लागेको छु। र त्योभन्दा ठुलो कुरा के भने सेटिस्फ्याक्सन हो कि यति आनन्द छ यसमा। अब त्यो चाहिँ त्यो नै म चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म देखाउन चाहन्छु। यसरी अब देशको लागि केही गर्दाखेरि जुन आनन्द प्राप्ति हुन्छ त्यो आनन्द अरू कुनै कुरामा छँदै छैन। यो जुन वास्तुकला छ नि यति उत्कृष्ट छ कि यसलाई जोगाउन कोही लाग्दै लागेनन् होइन। अब उही विदेशबाट पैसा आए गर्ने, नत्र भने चाहिँ आफ्नो आफ्नो वास्तुकला जोगाउनलाई पनि विदेशीको मुख ताक्ने चाहिँ जुन परिपाटी देखेँ त्यति बेला म अब वास्तवमा जिटिजेडमा एउटा चाहिँ उत्कृष्ट पदमा काम गरेर बसेका मान्छे, मैले त्यो जागिर छोडेर यो वास्तुकलाको संरक्षणमा लागेको हुँ आजभन्दा 15 वर्ष अगाडि। र त्यति बेला त मलाई सध्य भन्ने मान्छे एकजना नि भएन। मेरा साथीभाइ नातागोता सबैले ए यो त बौलायो भनेर भन्थे होइन। तर चाहिँ अब अहिले आएर चाहिँ भनौँ म अहिले 250 चान्चुन मान्छे पालेर बसेको छु म होइन। र त्यतिले नपुगेर अहिले त्यो पनौतीमा अहिले भोकेसनल एकाडेमी खोलेर वर्षको 100-100 जनालाई चाहिँ निकालेर सबैलाई चाहिँ रोजगार बनाउँछु भनेर लागेको छु होइन। अब त्यति बेला चाहिँ अब यसमा कोही लागेनन्। तर अब यो खुसीको कुरा के छ भन्दाखेरि अब अहिले चाहिँ सबैजना चाहिँ आफ्नो वास्तुकला आफ्नो मौलिकताप्रति चाहिँ अब अलिकति आकर्षित हुन थालेका छन् होइन। अब यो चाहिँ एउटा पोजिटिभै कुरा हो। तर मुख्य कुरा के भन्दाखेरि कोही नलाग्या हुनाले नै यो चाहिँ जुन हिसाबले चाहिँ विध्वंस भइरहेको थियो त्यो देख्न नसकेर सहनै नसकेर चाहिँ म यो फिल्डमा आम फालेको हुँ। जस्तै यो अब कतिपय मान्छेले यो वास्तुशास्त्र भनेको अन्धविश्वास भन्न ठानेका थिए होइन। र मैले पनि सुरुमा चाहिँ म वास्तुकलामै मात्र ध्यान दिन्थेँ, वास्तुशास्त्रमा त्यति ध्यान दिएको थिएन। र पछि बिस्तारै अब म यसो पुरानो बिल्डिङहरू हेऱ्यो, सबै एकै किसिमको परिपाटीले बनाएका छन्, किन त होला, यसमा केही न केही त छ होला भनेर मैले त्यो खोतल्न थालेँ। र खोतल्दै मलाई सजिलो कुरा के छ भन्दाखेरि मैले जे कुरा चाहिँ अनुसन्धान गर्छु त्यसलाई फेरि एक्सपेरिमेन्ट पनि गर्न पाउँछु। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यो वास्तुशास्त्र भनेको चाहिँ मैले के बुझिसकेको छु भने वास्तुशास्त्र भनेको चाहिँ यो चाहिँ नि यो जुन सोलर एनर्जी र चाहिँ नि तपाईँको जुन म्याग्नेटिक एनर्जी र युनिभर्सल एनर्जीलाई चाहिँ घरभित्र कसरी चाहिँ पोजिटिभली फ्लो गराउने भन्ने विज्ञान हो यो। वास्तवमा यो कुनै अन्धविश्वास होइन, यो विज्ञान नै हो। यो चाहिँ अब यो कुरा पनि म सायद अब 5-10 वर्षपछि यसको जब मेरो अनुसन्धान अलिकति परिपक्व हुन्छ, यो मैले जुन एउटा किताब निकाल्छु त्यसले चाहिँ नेपालीहरूलाई मात्रै होइन कि संसारभरिका मान्छेलाई चाहिँ त्यसले एउटा चाहिँ नि ठुलो सहयोग दिन्छ भन्ने म कुरामा म विश्वस्त नै छु। जुन वास्तुशास्त्रमा चाहिँ मुख्य रूपमा पूर्व पश्चिम उत्तर दक्षिण जमिन र आकाशलाई चाहिँ ध्यान दिएको पाइन्छ कि होइन। अब त्यो किन रहेछ त भनेर खोतल्दै जाँदाखेरि उत्तर दक्षिण भनेको म्याग्नेटिक एनर्जीको कुरा आउँछ, पूर्व पश्चिम भनेको सोलर एनर्जीको कुरा आउँछ र आकाश भनेको चाहिँ तपाईँको युनिभर्सल एनर्जीको कुरा आउँछ र जमिनभित्र पनि एनर्जी हुन्छ। त्यो सबै एनर्जीलाई चाहिँ कसरी चाहिँ त्यो घरभित्र चाहिँ पोजिटिभली फ्लो गर्ने भन्नाले जस्तै त्यो घरमा सुख शान्ति, त्यो घरमा चाहिँ नि यस आराम चाहिँ बढाउनको लागि त्यो एनर्जीले धेरै ठुलो रोल खेल्ने रहेछ कि। अब त्यो कुरा चाहिँ यदि हामीले चाहिँ नि भनौँ न सर्वसाधारणलाई चाहिँ त्यो ज्ञान दिन पाएँ भने त धेरै चाहिँ नि भनौँ न अब कुनै मान्छे बिरामी हुनु नपर्ने मान्छे बिरामी भयो भने होइन, त्यसलाई बिरामी हुनु नपर्ने गराउनुको लागि वास्तुशास्त्रले चाहिँ मद्दत गर्दो रहेछ भन्ने कुरा चाहिँ यो सर्वसाधारणमा पुर्याउन सकियो भने त भनौँ न देशलाई मात्र होइन कि यो संसारलाई नै एउटा ठुलो चाहिँ नि सहयोग हुनेछ यो।
30 years ago, when I traveled to Nepal as a young man, I had pretty much luck to survive an accident on Everest Base Camp. And this time I learned there are much more valuable things in life than just hiking and climbing. And I discovered the hardness of people of Nepal. And this time, when I was very lucky, I sweared there must be something done for the country and for the people. So it took me quite a long time, even 15 years till I had the money, had the time, had the friends who supported me to do something in Nepal. And we started in 10 years ago with the first school up in the Annapurna region. And after 5 years, so So means 5 years ago, we started building an orphanage home in Pokhara for 35 children, and is running very, very well. We is already far beyond 40, and because we are so successful and received that much support from so many friends and so many Nepali, we decided to continue. So this must be bigger.
So, are you confident about completing this building?
Completing this building on this ground? What should I say? This is far much more than we ever could have expected. So for foreign helpers, it's not always easy helping in Nepal. Huh? There are sometimes different difficulties. Also, we had them in the past. But since we met the Honorable Mr. Rabindra Puri, nowadays things go very easy, and that makes it very joyful for us helping. Little money, but there are hundreds and thousands of them. And this is the basement to run all these projects. And we have sponsors like different companies that several times when we need big amount of money, they sponsor us, for example, the building here. And so in this combination, we can first build the buildings, bring them up, and secondly, to make sure that they run after a long while behind well and are supported by money as well.
हाम्रो 11 number वडा धेरै सहयोगी वडा हो र यो संस्था यहाँ आउनुमा हामी आफूलाई धेरै भाग्यमानी ठान्छौँ। र यहाँ तपाईँले चिल्ड्रेनका कुरा गर्नुभयो, चिल्ड्रेनका मात्रै कुरा होइन, वृद्ध, महिला, असहायहरू सबैलाई त नसकिएला होइन, अब सबैको आफ्नो निश्चित बजेट हुन्छ। जो असहाय बच्चा छन्, महिला छन्, वृद्ध छन्, यी तिनै थरीलाई हो यो। यो आउनुमा हामी आफूलाई भाग्यमानी ठान्छौँ। र अर्को कुरा, यहाँका जनता धेरै सहयोगी छन्। तर यो उहाँले यो संस्था यहाँ ल्याएको मैले अहिले भने हामी धेरै खुसी छौँ, भाग्यमानी ठान्छौँ। र यहाँ हामीले गर्ने सहयोग भने जस्तो बाटो खन्दाखेरि कुनै किसिमको हर्डल्स भएन, कुनै किसिमको समस्या भएन।